गोविन्दा बलिउड चलचित्र जगतका चर्चित अभिनेता गोविन्दा अरुण अहुजा पिता अरुण अहुजा र माता निर्मला देवीको कोखबाट सन् 1963 डिसेम्बर 21मा भारतको मुम्बईमा जन्मिनु भएको हो। कमेडी, नृत्य तथा अभिनयमा अब्बल अभिनेता गोविन्दाको पहिलो चलचित्र इल्जाम सुपरहिट भएको थियो, जसबाट उहाँलाई कहिल्यै बलिउड चलचित्र क्षेत्रमा पछाडि फर्केर हेर्नु परेन। गोविन्दाको दोस्रो चलचित्र लभ 86 को सुटिङ 1985को जुनमा भएको थियो। सो सुटिङ पश्चात जुलाई महिनामा मात्र 40वटा चलचित्रमा साइन गर्नुभएको थियो। हिरो नम्बर 1, राजा बाबु जस्ता दर्जनौं सदाबहार चलचित्रका भर्सटाइल अभिनेता गोविन्दा सन् 1980को दशकमा एक्सन नायकका रूपमा चर्चित हुनुहुन्थ्यो भने सन् 1990को दशकमा हास्य अभिनेताको रूपमा परिचय बदल्न सफल हुनुभयो।
पाए लागू भाभी। ठीक है, ठीक है। ये दर्जी को कपड़े कम पड़ गए थे क्या? वो भाभी का बाजू बनाना भूल गया।
12 पटक फिल्मफेयर अवार्डमा नामाङ्कित हुनुभएका उहाँले फिल्मफेयर अवार्ड र जी सिने अवार्ड लगायतका पुरस्कारहरू पटक पटक जितिसक्नु भएको छ।
नमस्कार, अस्सलाम वालेकुम।
आँखें, कुली नम्बर 1, बडे मियाँ छोटे मियाँ, साजन चले ससुराल, दीवाना मस्ताना, हसीना मान जाएगी, शिकारी, कुंवारा, जोडी नम्बर 1, क्योंकि मैं झूठ नहीं बोल्ता, पार्टनर, अखियों से गोली मारे आदि सयौं चलचित्रमा काम गर्नुभएका उहाँ तत्कालीन समयमा बीबीसी न्युज अनलाइन पोलमा सर्वाधिक पपुलर कलाकारमा 10औं स्थानमा पर्नुभएको थियो।
दूंगा तुझे मैं कोई निशानी, दूंगा तुझे मैं कोई निशानी।
गोविन्दा अहुजा चलचित्रमा मात्र होइन, राजनीतिमा समेत राम्रो छवि बनाउन सफल हुनुभएको छ। सन् 2004मा भारतीय काङ्ग्रेस पार्टीबाट लोकसभा सांसदको चुनावमा 50,000 मतका साथ मुम्बईबाट विजयी बन्नुभएको थियो। सबै प्रकारका अभिनयमा निपुण र नृत्यमा अब्बल रहेका वरिष्ठ कलाकार गोविन्दा
सीने से लगा के तुझे अपना बनाऊंगा, दिल में छुपा के कहीं दूर लेके जाऊंगा। गोरी तेरे नैना सपनों में आए, गोरी तेरे नैना सपनों में आए।
नेपाली भाषी चेली सुनिताजीसँग विवाह बन्धनमा बाँधिनुभएका उहाँहरूका एक छोरा यशवर्धन र एक छोरी टिना अहुजा हुनुहुन्छ। कलिउड कर्मीहरूको महोत्सव एल.जि. सिनेसर्कल अवार्ड 2075मा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर बलिउडबाट विशेष अतिथिको रूपमा पाल्नु भएकोमा समस्त नेपाली चलचित्र कर्मीहरूको तर्फबाट सिनेमा सर्कल नेपाल श्री गोविन्दा अहुजा सहित सपरिवारलाई हार्दिक धन्यवाद सहित खुल्ला दिलले स्वागत गर्दछ।
जोरदार ताली।